Hello, good evening.
Hello सबैजनालाई शुभ सन्ध्या, साँझको जय मसीह।
We welcome all of you to another school year 2026.
अनि म तपाईँहरूलाई चाहिँ यो 2026को सालमा सबैलाई स्वागत गर्न चाहन्छु।
And thank you for continuing your studies.
अनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले आफ्नो यो शिक्षालाई, पढाइलाई निरन्तरता दिनुभएको लागि।
We are going to start the course called Methods of Bible Study.
अनि आज चाहिँ हामी बाइबल अध्ययन कसरी गर्ने अथवा बाइबल अध्ययन गर्ने तरिका सम्बन्धी यहाँ हेर्नेछौँ, पढाइ गर्नेछौँ।
It is very important to study God's Word and to study God's Word systematically, methodically.
अनि हामीले यो बाइबल अध्ययन गर्दै गर्दाखेरि कसरी चाहिँ ठिक प्रकारले अध्ययन गर्ने र कसरी यसलाई प्रयोग गर्ने भनेर हामीले जान्नु नै पर्ने हुन्छ।
So we are going to learn why do we need to study God's Word?
अनि अब हामी चाहिँ कसरी, किन चाहिँ हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ भन्ने कुरालाई हेर्नेछौँ।
And then what are those ways to study God's Word?
अनि परमेश्वरको वचन अध्ययन गर्नको लागि के के स्टेपहरू छ अथवा बाटोहरू छ भनेर हामी हेर्नेछौँ, तरिकाहरू।
So let's have a word of prayer.
आउनुहोस्, हामी प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ।
Father in heaven, we come before you.
स्वर्गीय पिता, हामी तपाईँको अघि आउँदछौँ।
We thank you this wonderful opportunity to learn your word, study your word.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई तपाईँको वचन पढ्ने अनि वचन सिक्ने सौभाग्य दिनुभएको लागि।
We commit this time of studying your word together.
प्रभु, जसै हामी तपाईँको वचनहरू यहाँ साथसाथै हामी अध्ययन गर्दैछौँ,
We pray for the Holy Spirit to give us the understanding.
अनि पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई तपाईँको वचनको बुझाइदिनुहोस्।
And we pray that everything go forth with clarity and under the authority of the Holy Spirit.
अनि हामीले जे कुरा सिक्छौँ प्रभु, यो कुरा चाहिँ हामी तपाईँको पवित्र आत्माको अधीनमा राख्दछौँ र अनि सही प्रकारले, छर्लङ्ग प्रकारले सिक्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्।
In your precious name we pray.
अनि प्रभु, तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ।
Amen.
Amen, amen.
We are going to read from Psalm 19.
हामी चाहिँ भजन सङ्ग्रह 19लाई यहाँ पढ्नेछौँ।
Psalm 19 speak about how God has revealed himself.
अनि भजन सङ्ग्रह 19ले चाहिँ परमेश्वरले कसरी आफूलाई प्रदर्शन गर्नुभएको छ, देखाउनु भएको छ भन्ने विषयमा त्यहाँ भनिएको छ।
And here we see God has revealed himself through nature and through his word.
अनि हामीले यहाँ देख्छौँ, परमेश्वरले आफैलाई त्यो प्रकृतिद्वारा अनि अरू कुराहरूद्वारा आफूलाई देखाउनु भएको छ, प्रदर्शन गर्नुभएको छ।
Now here we see the heaven declares the glory of God.
अनि हामी यहाँ देख्छौँ, स्वर्गले अथवा चाहिँ आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ।
So here we learn that this universe declared the wonders and the glory of God.
अनि हामी यहाँ हेर्छौँ, यो ब्रह्माण्डले परमेश्वरको वर्णन, उहाँको व्याख्या गर्दछ।
And then verse number 7, it speak about how God has revealed himself through his word.
अनि त्यसपछि हामी 7 पदमा हेर्दछौँ, परमेश्वरले वचनद्वारा कसरी आफूलाई यहाँ प्रदर्शन गर्नुभएको छ।
And it speak about verse number 7, the word of the Lord is perfect.
अनि यहाँ चाहिँ 7 पदमा भन्दछ, परमप्रभुको व्यवस्था सिद्ध छ अथवा उहाँको वचन सिद्ध छ।
And it convert our soul, restore our soul.
अनि यसले चाहिँ के गर्छ भने हाम्रो प्राणलाई पुनर्जीवित पार्दछ।
Then it says the testimony of God is sure, making wise the simple.
अनि परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउँछ भनेर बताउँदछ।
Then it talk about the word of God is right and it bring joy to our heart.
अनि यहाँ बताउँदछ परमेश्वरको वचन सिद्ध छ र हाम्रो हृदयलाई चाहिँ यसले आनन्दित तुल्याउँछ।
And then it says the word of God is pure. It give us the understanding, enlightening the eyes.
अनि यहाँले बताउँदछ यो वचनले 8 पदमा कि परमेश्वरको वचन ठिक छ, सिद्ध छ, जसले हृदयलाई आनन्द गराउँदछ र आँखालाई प्रकाश दिने काम गर्छ।
And then it finishes with the verse number 14 with this prayer, beautiful prayer.
अनि यो चाहिँ 14 पदमा चाहिँ एउटा प्रार्थनाद्वारा, एकदमै सुन्दर प्रार्थनाद्वारा यहाँ अन्त्य गरिएको छ।
And it says, "Let the words of my mouth and the meditation of my heart be acceptable in your sight, O Lord, my strength and my redeemer."
अनि यहाँ यसरी भन्दछ, हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होउन्।
So it's a beautiful prayer. Lord, what I think in my mind and what I speak through my mouth would be acceptable to you.
अनि यो चाहिँ एकदमै सुन्दर प्रार्थना हो, जसरी भन्दछ कि मैले बोल्ने वचन, मैले विचार गर्ने कुराहरू सबै कुरा चाहिँ तपाईँबाट चाहिँ त्यो चाहिँ स्वीकार्य भएको होस् भनेर भन्नु।
Now, the word of God is very powerful.
अनि परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली छ।
The word of God is, the Bible says, sharper than the two-edged sword.
अनि बाइबलले बताउँदछ परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि तेज छ।
So it is very important to study God's word.
त्यस कारणले चाहिँ यो एकदम अति आवश्यक कुरा हो कि हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ।
So as we study God's word through different courses, we must also have this desire that personally you read God's word and maybe even finish the entire Bible this year.
अनि Sorry, excuse.
Yeah.
Sorry, someone came.
As we study,
Can you repeat that again, please?
Yes, sure. As we study God's word through different courses in this Bible school, I encourage you that have this desire to read God's word and finish the entire Bible this year.
अनि जसै हामीले यहाँ चाहिँ विभिन्न प्रकारले परमेश्वरको वचनको बारेमा हामी अध्ययन गर्छौँ, हेर्छौँ, तर मेरो चाहना र मेरो उत्साह चाहिँ के हो भन्दाखेरि जसै यो 2026 लागेको छ अनि यो वर्षमा हामीले पुरै बाइबललाई अध्ययन गर्न सकौँ, अध्ययन गरौँ।
So here we are going to learn how to study God's word.
अब चाहिँ हामी यहाँ के कुरा सिक्नेछौँ भने हामीले कसरी परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ त।
So before we do that, we say, why study the Bible?
अनि हामीले त्यो गर्नुभन्दा अगाडि किन चाहिँ हामीले वास्तवमा बाइबल अध्ययन गर्नुपर्छ त?
We study the Bible for our spiritual growth.
अनि हामीले चाहिँ परमेश्वरको वचन यस कारणले अध्ययन गर्नुपर्छ किनकि यसले चाहिँ हाम्रो आत्मिकी जीवनलाई चाहिँ आशिषित तुल्याउँछ।
There are three things in every person. We have physical body, we have soul, and we have spirit.
अनि हाम्रो जीवनमा चाहिँ तिनवटा कुराहरू हुन्छ, एउटा चाहिँ आत्मा, एउटा चाहिँ प्राण र एउटा शरीर।
And for our physical body and growth, we need physical food. We need food every day.
अनि हाम्रो भौतिक शरीरको लागि, यो शरीरलाई बढ्नको लागि हामीलाई हरेक दिन दैनिकी रूपमा हामीलाई भौतिकी खानेकुराहरू चाहिन्छ।
And in the same way, since we are also spiritual being, we need spiritual food.
अनि त्यसै गरेर हामी चाहिँ एउटा आत्मिकी मानव भएको कारणले, आत्मिकी प्राणी भएको कारणले हामीलाई आत्मिकी खुराक पनि चाहिन्छ।
And that's why Jesus said, "Man shall not live by bread alone, but by every word that comes from the mouth of God."
त्यस कारणले बाइबलले हामीलाई बताउँदछ, मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जीवित रहन्छ भनेर बताउँदछ।
And God wants us to grow. God doesn't want us to stay baby.
अनि परमेश्वरले जहिले पनि हामीलाई चाहिँ बढेको चाहनुहुन्छ, हाम्रो बढोत्तरी भएको चाहनुहुन्छ। उहाँले जहिले पनि हामी बच्चा जस्तो भएको चाहनु हुँदैन।
How do you feel if someone is always baby, small, and doesn't grow?
अनि तपाईँहरूले विचार गर्नुहोस् त, कोही मान्छे चाहिँ जहिले पनि त्यो बच्चा जस्तै भइराख्ने, कहिले पनि बढ्न नचाहेमा कस्तो होला?
Of course, personally, we will not like it, and other people will be very concerned that why there is no growth.
अनि वास्तवमा भन्नुपर्दाखेरि व्यक्तिगत रूपमा मलाई अथवा हामीलाई चाहिँ त्यो कुरा मन नपर्न सक्ला र अरूलाई पनि त्यो एकदम चिन्ताको विषय बन्न सक्छ, किन त्यो मान्छे हुर्किएन, किन बढिरहेको छैन भनेर मान्छेले सोच्न सुरु गर्छन्।
So in First Peter chapter 2, verse number 2, it says that we must grow. No longer we would be just baby.
अनि पहिलो पत्रुस 2 अध्यायको 2 पदले भन्दछ, हामी चाहिँ बढ्नुपर्छ, हाम्रो चाहिँ वृद्धि हुनुपर्छ, हामी जहिले पनि त्यस्तो बच्चा जस्तो भएर हामी बस्न सक्दैनौँ।
And then in Hebrew chapter 5, verse number 11 to 14, you can read these passages at home, and it talks about where we need to be mature, we need to have spiritual maturity.
भने त्यहाँ चाहिँ एउटा आत्मिकी परिपक्वताको विषयमा कुरा गरिएको छ। यो पदहरू तपाईँले घरमा आफ्नो प्रकारले पढ्नुहोला पछि।
And then for our spiritual effectiveness, to do something for God, we need to study God's word to know, God, what should I do and how should I do?
अनि हामीले चाहिँ हाम्रो आत्मिकी जुन इफेक्टिभनेसको लागि हामीले कसरी चाहिँ अगाडि बढ्नुपर्छ, कसरी यसलाई कार्यान्वयनमा लाउने भनेर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ।
So for spiritual growth and maturity and for spiritual effectiveness, we must study God's word.
अनि हामीलाई चाहिँ आत्मिकी परिपक्वताको लागि, आत्मिकी बढोत्तरीको लागि र आत्मिकी हाम्रो असरको लागि, सफलताको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नै पर्ने हुन्छ।
And it is so wonderful when we study God's word systematically.
Sorry?
It is so wonderful.
Can you repeat that again, please?
It is so wonderful when we study God's word systematically in an order.
अनि हामीले चाहिँ परमेश्वरको वचनलाई क्रमबद्ध तरिकाले पढ्यौँ भने चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ र एकदमै राम्रो कुरा पनि हो।
So we are going to learn three things.
अब हामी चाहिँ यहाँ तिनवटा कुराहरू हेर्न गइरहेका छौँ।
Number one is good observation. Good observation.
अनि सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो चाहिँ अब्जर्भेसन राम्रो हुनु पर्यो। हामीले एकदमै राम्रोसँग त्यसलाई चाहिँ हेर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो।
Number two is accurate, exact interpretation.
अनि त्यसको चाहिँ दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि एकदमै करेक्ट तपाईँको उल्था हुनु पर्यो, बुझाइ हुनु पर्यो त्यसको।
Not our own interpretation, but the only interpretation what really the author meant and what the really Holy Spirit speaking to us through God's word.
अनि हामीले चाहिँ यो आफ्नो बुझाइमा मात्र होइन, तर वास्तवमा लेखकले यो पत्रद्वारा के भन्न गइरहेका छन्, यसको सही कुरा चाहिँ के हो भनेर हामीले त्यसको अर्थ लगाउन सक्नुपर्छ, उल्था गर्न सक्नुपर्छ।
And number three is application.
त्यसपछि चाहिँ हामीले अब यसलाई कसरी हाम्रो व्यवहारमा लागू गर्ने भनेर सिक्नुपर्छ।
So today we are going to talk only about good observation.
अनि आज चाहिँ हामी राम्रो प्रकारले अवलोकन गर्ने विषयमा मात्र हामी हेर्नेछौँ।
So when we have observation, we learn to read or listen God's word.
अनि जब चाहिँ हामीले राम्रो प्रकारले कुनै पनि खण्डको अवलोकन गर्छौँ, त्यतिखेर हामीले राम्रोसँग पढ्न र राम्रोसँग सुन्न सक्छौँ।
So it's wonderful we read God's word, a passage or a chapter every day.
अनि यो एकदमै राम्रो कुरा हो कि हामीले हरेक दिन कुनै अध्याय र कुनै खण्ड हामी अध्ययन गर्छौँ।
And then in observation, we ask some questions.
अनि त्यसपछि चाहिँ हाम्रो अवलोकनमा चाहिँ हामीले केही प्रश्नहरू सोध्छौँ।
Number one is who?
अनि पहिलो प्रश्न चाहिँ के हो भन्दाखेरि को हो त भनेर हामी सोध्छौँ अथवा बुझ्ने गर्छौँ।
Who are these people?
अनि यी मानिसहरू को हुन् त?
Who is speaking?
अनि कसले यहाँ बोल्दैछ?
Then number two is what?
अनि दोस्रो कुरा चाहिँ अब के त, के भइरहेको छ?
What is taking place here? Is it a miracle? Is it a parable? Is it a command?
अनि हामीले यहाँ के हेर्न सक्छौँ भने, दोस्रो प्रश्नमा के सोध्न सक्छौँ भने, यहाँ चाहिँ के को विषयमा कुरा गरिएको छ? कि यो चाहिँ कुनै चङ्गाईको विषयमा, चमत्कारको विषयमा कुरा गरिएको छ कि कुनै आज्ञाको विषयमा कुरा गरिएको छ कि अथवा दृष्टान्तको विषयमा कुरा गरिएको छ?
And then we ask this question, where?
अनि अर्को प्रश्न गर्छौँ, तेस्रो प्रश्न, कहाँ भनेर।
What is that place?
अनि त्यो ठाउँ चाहिँ के हो त?
For example, we find in the story of Good Samaritan, a man was traveling from Jerusalem to Jericho.
अनि हामीले चाहिँ त्यो सामरीको जुन दृष्टान्तमा हेर्दाखेरि जुन मानिस चाहिँ यरुसलेमबाट यरीहोतिर गइरहेको थियो, त्यो मानिस को होला भनेर हामीले विचार गर्न सक्छौँ।
And here we learn that Jerusalem is above the sea level and Jericho is below the sea level.
अनि हामीले त्यो प्रश्न गर्दै गर्दाखेरि हामीले के देख्छौँ भने यरुसलेम भनेको चाहिँ त्यो समुद्र तहभन्दा माथिको भाग हो भने यरीहो भनेको चाहिँ समुद्रदेखि तलको भाग हो भनेर हामी देख्दछौँ।
Here we see Jerusalem, the city of peace, Salem, Shalom, Jerusalem, city of peace. So, and then we see Jericho. Go ahead.
अनि यरुसलेम भनेको चाहिँ के हो भन्दाखेरि सालोम, जुन चाहिँ एउटा शान्तिको ठाउँ, शान्तिको सहर भनेर भनिन्छ।
And then the man was traveling to Jericho, and Jericho was the city that was under curse.
अनि त्यो मानिस जो चाहिँ यरुसलेमबाट यात्रा गर्दै यरीहोतिर आएको थियो, अनि यरीहो भनेको चाहिँ के हो भन्दाखेरि त्यो श्राप पाएको देश हो, त्यो भूमि हो भनेर चिनिन्छ।
Now, that man who was traveling from Jerusalem to Jericho, He was attacked by the robbers.
अनि जुन मानिस चाहिँ यरुसलेमबाट चाहिँ यरीहोतर्फ यात्रा गर्दै थियो, त्यो मानिसलाई चाहिँ चोरहरूले चाहिँ आक्रमण गरेर पिट्छन्।
First of all, we see it's a downhill journey.
सबभन्दा पहिला कुरा हामीले के हेर्छौँ भन्दाखेरि यो चाहिँ एउटा उत्रदै गरेको, माथिबाट तल झरिरहेको यात्रा थियो।
From the city of peace, he was going to the city that was under curse.
अनि एउटा शान्तिको सहरबाट एउटा चाहिँ श्रापित भूमिमा उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो।
And as we said that Jerusalem is above the sea level, Jericho is below the sea level, so it means he was having downhill journey.
अनि जसै यरुसलेम चाहिँ समुद्र तहभन्दा माथि थियो भने यरीहो चाहिँ समुद्रभन्दा तलको तहमा थियो। यो हेर्दाखेरि हामीले के हेर्छौँ भन्दाखेरि त्यो मानिस चाहिँ माथिबाट तल झरिरहेको थियो।
Then we see Jerusalem where the temple was, the city of God. So from the city of God, he was going to the city of trouble.
अनि हामीले हेऱ्यौँ भने यरुसलेममा चाहिँ परमेश्वरको मन्दिर थियो। अनि त्यो मानिस चाहिँ परमेश्वरको मन्दिरको सहरबाट चाहिँ त्यो श्रापित ठाउँमा गइरहेको थियो।
And that's what happened in our life. When we leave God, God's presence, we are not talking about any specific location, but we are talking now symbolically that when we leave the presence of God, there is a downhill journey in our lives.
अनि मैले चाहिँ यो एकदमै आत्मिक कुरामा भन्नु पर्दाखेरि जब हामीले परमेश्वरको उपस्थितिबाट हामी हट्छौँ, त्यतिखेर हाम्रो जीवनमा पनि त्यो एउटा झरिरहेको यात्रा जस्तो हुन्छ, जुन परमेश्वरको उपस्थितिबाट नराम्रो कुरातिर हामी जान सक्छौँ।
So when we study God's word, we check where that took place. What was the location? What was the place?
अनि जसै हामीले परमेश्वरको वचन हेर्दै गर्दाखेरि, वचन पढ्दै गर्दाखेरि हामीले बुझ्छौँ वास्तवमा त्यहाँ कुन ठाउँको विषयमा कुरा गरिएको छ, त्यो लोकेसन अथवा त्यो ठाउँ कहाँ हो भनेर हामीले हेर्नुपर्छ।
Then another question we ask, when, at what time this happened?
अनि अर्को प्रश्न चाहिँ हामीले हेर्छौँ, कहिले, कुन समयमा यो घटना घटेको थियो त?
We find that in Matthew chapter 1 and verse number 35.
अनि हामी चाहिँ it's here is Mark.
Sorry, Mark.
It's written Mark.
Sorry, I'm sorry. Mark chapter 1 and verse number 35.
अनि हामीले चाहिँ यो घटना कहाँ पाउँछौँ भन्दाखेरि मर्कुस 1 अध्यायको 35 पदमा हामीले पाउँछौँ।
Now here we see, now in the morning, having risen a long while before daylight, he went out and departed to the solitary place, and there he prayed.
अनि हामीले यहाँ पढ्दाखेरि यहाँ के भन्छ भन्दाखेरि बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
So here we see Jesus got up early in the morning and he went out to a quiet place to pray.
अनि यहाँ हामीले देख्छौँ येशू ख्रिस्ट चाहिँ बिहानै उठ्नुभयो र एकान्त ठाउँमा जानुभयो प्रार्थना गर्नको लागि।
And some translations say, as it was his habit.
अनि कुनै कुनै संस्करणले यसरी भन्दछ, यो चाहिँ उहाँको एउटा दैनिकी बानी थियो, बानी जस्तो थियो भनेर पनि बताउँदछ।
So here we see that Jesus had the habit to pray early in the morning.
अनि यहाँ हामीले हेऱ्यौँ भने चाहिँ हामी हरेक दिन एकदमै सखारै बिहानै प्रार्थना गर्ने बानी बसाल्नु पर्छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ।
Another question we ask, why? Why did God include this in the Bible?
अनि अर्को प्रश्न चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, किन त परमेश्वरले यी कुराहरू बाइबलमा राख्नुभयो?
Now, first year student will remember that we study about genealogy and the meaning of those names.
अनि हामीले पहिलो पहिलो वर्षको विद्यार्थीहरूले यो कुरा बुझ्नुपर्छ। हामीले चाहिँ वंशावलीको विषयमा कुरा गरेका थियौँ अनि त्यो हुनुको कारणहरू र हामीले त्यसको अर्थहरू पनि हामी हेरेका थियौँ।
And now genealogy, all those difficult names, we always skip. And those are very tedious and difficult and boring. We skip those names.
अनि वंशावलीको नामहरू आउँदै गर्दाखेरि कतिपटक त्यो अप्ठ्यारो अप्ठ्यारो नामहरू, हामीले बुझ्दै नबुझ्ने नामहरू चाहिँ हामीले के गर्छौँ त? छोडिदिन्छौँ हामीले, किनभने त्यो नामहरू हामी बुझ्दैनौँ।
But you will be surprised to know that there is also a message, hidden message in those genealogies.
अनि तपाईँहरूले यो कुरा सुन्दाखेरि अचम्म मान्न सक्नुहुन्छ, त्यो वंशावलीमा चाहिँ रहस्यमय कुराहरू लुकेका छन्।
And we looked at from genealogy chapter, Genesis chapter 5, and also when we were studying about the names of the sons of Jacob.
अनि हामीले चाहिँ उत्पत्ति 5 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ याकुबका छोराछोरीको जुन वंशानुगत नामहरू त्यहाँ दिएको छ, त्यहाँबाट हामीले त्यहाँ थाहा पाउँछौँ।
And we realize that there is a beautiful message.
अनि हामीले त्यहाँ देख्छौँ, त्यहाँ एकदमै सुन्दर एउटा सन्देश पनि छ।
So we ask this question, why did God include this in the Bible?
अनि हामीले यो प्रश्न गर्छौँ, कतिपल्ट हामीले कुरा नबुझे तापनि किन परमेश्वरले यो कुराहरू बाइबलमा राख्नु भएको होला भनेर प्रश्न सोध्छौँ।
And the last question we say, how? So what? What does it relate to me?
अब हामीले चाहिँ छैटौँ प्रश्न के सोध्छौँ भन्दाखेरि कसरी, अब यो कुराले कसरी ममा चाहिँ यो कुरा लागू हुन्छ त भनेर हामीले प्रश्न सोध्छौँ।
Now, I want to give you homework, and that you find in Mark chapter 4 and verse number 35 to 41.
अनि म तपाईँहरूलाई चाहिँ यो गृह कार्य पनि दिन चाहन्छु। मर्कुस 4 अध्यायको, what was the verse? Mark 4?
Verse number 35. Let me write down on our chat box. Let's see.
तपाईँहरूले मर्कुस 4 अध्यायको 35देखि 41, सायद उहाँले त्यो भने जस्तो लाग्यो।
Mark chapter 4, 35 to 41.
मर्कुस 4 अध्यायको 35देखि 41 तपाईँहरूले अध्ययन गर्नुहोला। यो चाहिँ तपाईँहरूको लागि गृह कार्य हो।
So here is a beautiful passage that how Jesus calmed the storm.
अनि यहाँ चाहिँ एकदमै सुन्दर एउटा कथा छ, कहानी छ। परमेश्वरले अथवा येशूले चाहिँ कसरी त्यो आँधीलाई शान्त पार्नुभयो त भन्ने विषयमा।
It speaks about how Jesus rebuked that storm.
अनि यहाँ चाहिँ कसरी येशूले चाहिँ त्यो आँधीलाई हप्काउनु भयो भन्ने विषयमा बताइएको छ।
And then we can apply to our lives that Jesus can calm or rebuke any storms in our lives.
अनि त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा पनि लागू गर्न सक्छौँ, कसरी परमेश्वरले हामीभित्र भएका ती आँधी तुफानहरूलाई हप्काउनुहुन्छ र रोक्नुहुन्छ।
So I don't want to give you too much information. I would like you to study and ask those questions.
अनि म तपाईँहरूलाई चाहिँ धेरै त्यो सूचना मात्रै यहाँ दिन चाहदिनँ। म चाहन्छु कि तपाईँहरूले वचनहरू पढेको र प्रश्नहरू गरेको म चाहन्छु चाहन चाहिँ।
And next time we will be talking about interpretation, how we should learn to interpret God's word.
अनि अर्को हप्ता चाहिँ हामी कसरी परमेश्वरको वचनलाई चाहिँ अनुवाद गर्ने, व्याख्या गर्ने भन्ने विषयमा हामी हेर्नेछौँ।
Interpret mean to find the meaning from God's word.
अनि त्यो अनुवाद भनेको चाहिँ परमेश्वरको वचनबाट हामीले चाहिँ त्यसको अर्थ के हो त भन्ने कुरा सिक्नु हो।
Good. So you got your homework.
तपाईँहरूले चाहिँ आफ्नो गृह कार्य पाउनुभयो।
And now you need to read and read it over and over and ask those questions.
अनि तपाईँहरूले अब चाहिँ यो खण्डलाई बारम्बार दोहोऱ्याइ तेह्राइ पढ्नुहोस्, पढेर त्यसमा चाहिँ प्रश्नहरू गर्नुहोस्, सोध्नुहोस्।
And I'm very excited how you're going to read and observe this passage.
अनि म चाहिँ त्यो कुरा सोचेर एकदमै उत्साहित छु, तपाईँले कसरी यो वचनलाई अध्ययन गर्नुहोला र अवलोकन गर्नुहुन्छ भन्ने विषयमा म एकदमै उत्साहित छु।
Lovely. So God bless you.
अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
And have a wonderful week and see you next week.
अनि तपाईँहरूको यो आउँदै गरेको हप्ता एकदम आशिषमय भएको होस् र अर्को हप्ता हामी भेट्नेछौँ।
Thank you, Pastor Padam. Dear brother, Thank you.
You're welcome.
God bless you.
God bless you too. It's really nice to see you after a long time.
Please give our greetings. Thank you. And give our love to your dear family.
Right, I'll do that.
Yes, sure. Okay, bye-bye.
God bless you. Bye bye. सबैलाई जय मसीह।
Thank you. Jai Masih.
Jai Masih.